सबैजनालाई जय मसीह। म चाहिँ मसलाको थोकमा आएको छु। हाम्रो भाइ जय मसीह। हाम्रो बेन्जामिन भाइ यहाँ बुधबारे हटियामा हुनुहुन्छ। पहिला उहाँहरूको होटल थियो, अहिले चाहिँ मसला सेन्टर खोल्नु भएको छ। सबै मसलाहरूदेखि दाल है सबै पाइन्छ यहाँनिर। अनि नाङ्लो पनि राख्नु भएको रहेछ होइन? यो नाङ्लो बिक्रीको हो नि? नाङ्लो कसरी गोटा पर्छ? नाङ्लो 250 पर्छ अरे है। अनि यहाँ बदामहरू छ, सबै कुरा राखेको रहेछ यहाँनिर। यो कुचोलाई कति? कुचोलाई कति? 100 रुपियाँ अरे। अब कुचो चाहिँ लगिहाल्नु पर्यो। मेरो बहिनीले कुचो भनिराख्नु भएको छ, कोपिला बहिनीले। यो ला झाडु त ठुट्टै भएछ हौ। झाडु चाहिँ कति रुपियाँ? ल 80 रुपियाँ अरे। ल दुइटै हाम्रो सकिएको छ। अब हामी यहाँबाट सामानहरू लिएर सधैँ जान्छौँ होइन। अन्त मैले सबै देखाउँछु तपाईँहरूलाई। यहाँनिर सबै थोक पाइन्छ। ल मैले जिउँदो पानी पनि उहाँलाई आउँदा, म धेरै दिनमा आएको नि आज, झन्डै 4-5 महिनामा आएँ बजारमा। अनि दुईजनाको लागि जिउँदो पानी पनि ल्याइदिएको छु। यसरी सबै सामान यहाँ एकै ठाउँमा पाइन्छ, एउटै छाप्रोमा, दालदेखि लिएर है। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ आउनुहुन्छ होला, तर पनि यहीँ आइदिनुहोस् है। सबैजनालाई यही जानकारी गराउँदै मैले मेरो सानो भिडियोलाई यहीँ राख्दछु। यसरी म कृषि थोकको बजारमा आएको छु। यहाँनिर यसरी तपाईँहरूले देख्दै हुनुहुन्छ, यो चाहिँ कृषि थोकको बजारमा है। ल टमाटर कसरी क्रेटको?
टमाटर दुई खालको छ, एउटा 700, एउटा 500।
ए ऊ त्यो पाकेको चाहिँ 500, यो चाहिँ 700। ल अब मेरो प्याज है, यहाँ मैले यो प्याज किनेको छु 500 कति अरे? यो 550मा मैले बोरै प्याज किनेको छु। मलाई प्याज धेरै चाहिन्छ। ल अब तपाईँले मलाई पठाइदिनुहुन्छ नि होइन फोन गर्दा? ल फोन गरेर म पठाइदिनु मलाई। सधैँ मेरो सब्जी ल्याउने ठाउँ, आजभन्दा 28 वर्षदेखि नै मैले यो ठाउँबाट चाहिँ सब्जी लान्छु। एउटै ठाउँबाट हामी सब्जी लान्छौँ। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ। अनि उसको नाम चाहिँ म तपाईँहरूलाई भन्छु है। ल मेरो सब्जी ल्याउने ठाउँ चाहिँ मेरो सधैँको छोरा, नमस्ते। ल अनि परिचय पाउँ न।
नमस्कार, म नारायण शाह, कृषि थोक सब्जी मण्डी बजारको।
यहाँबाट चाहिँ हामी सधैँ सब्जी लान्छौँ है। अन्त तपाईँहरूलाई मैले यसरी भिडियो देखाइराखेको छु। एकदमै बिजी चल्ती है, यस्तो प्रकारले चाहिँ रहेको छ। ल अब म यहाँ यो भिडियोलाई यहीँ टुङ्ग्याउँदैछु। धन्यवाद। बिहानैदेखि कृषि थोकमा बिहानैदेखि भिडभाड यसरी हुन्छ। यो 5 बजीदेखि होइन, 3 बजी बिहानदेखि नै भिडभाड हुन्छ यहाँ कृषि थोकमा। तपाईँहरूले देख्दै हुनुहुन्छ है। यो यहाँ आउँदाखेरि चाहिँ धेरै हामीलाई सहुलियत हुन्छ, राहत हुन्छ है। देख्दै हुनुहुन्छ यतापट्टि थोक, यतापट्टि बजार, फुलबारी बजार हो। ल हुन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद।